नमस्कार, यहाँहरूलाई मेरो यो च्यानलमा हार्दिक स्वागत छ। आजबाट चाहिँ हामीले अब आयोनिक इक्विलिब्रियमका पास्ट क्वेसन ओल्ड is गोल्डबाट हामी चाहिँ पुराना क्वेसनहरू चाहिँ वान बाई वान डिस्कस गर्दैछौँ। आउनुहोस् सुरु गरिहालौँ है त। ल, हामीलाई यहाँ सुरुमा चाहिँ दिएको छ write the application of solubility product principle and common ion effect in qualitative salt analysis, जुन चाहिँ 4 मार्क्समा सोधेको छ। अब यसमा चाहिँ हामीले मेनली यो क्वालिटेटिभ साल्ट एनालाइसिसमा चाहिँ सेलेक्टिभ प्रेसिपिटेसनहरू गर्न चाहिँ हामीले कमन आयन इफेक्ट र सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपललाई चाहिँ युज गरेको हुन्छौँ। जस्तै सुरुमा आउँछ selective precipitation of group second metal ion। अब यो ग्रुप सेकेन्ड मेटल आयनमा चाहिँ पर्ने हाम्रो मेटलहरू चाहिँ कुन कुन हुन् त भन्दाखेरि नर्मल्ली हाम्रो चाहिँ कुन कुन पर्छ भनेदेखि जस्तै क्याडमियम प्लस प्लस हैन, अनि अर्को त्यस्तै पर्छ सियु प्लस प्लस हो, अनि अर्को चाहिँ पर्छ हाम्रो एचजी प्लस प्लस हो। यस्ता मेटल आयनहरू पर्छन्। अनि यसलाई चाहिँ हामीले एसिडिक मिडियममा है त, ल जस्तै H2S pass गऱ्यौँ एसिडिक मिडियममा हो। H2S त के हो, यो विक इलेक्ट्रोलाइट हो। H plus plus S minus minus 2H plus हुन्छ हैन। अनि त्यस्तै गरी हामीले चाहिँ एसिडिक मिडियममा चाहिँ सप्लाई गर्दाखेरि HCl pass गरे हुन्छौँ, यसरी H plus plus Cl minus आउँछ। अब यो H plus चाहिँ कमन आयोनले गर्दाखेरि H2S को आयोनाइजेसन सप्रेस हुन्छ। आयोनाइजेसन सप्रेस भएपछि यो सल्फाइड आयोनको कन्सन्ट्रेसन पनि कम हुन्छ, जसले गर्दाखेरि चाहिँ लो कन्सन्ट्रेसन भयो भने चाहिँ यस्ता यो ग्रुप सेकेन्डमा पर्ने मेटलहरू मात्रै प्रेसिपिटेसन हुन्छ र बाँकी मेटलहरू चाहिँ अब के हुन्छ त त्यसको चाहिँ सोलुसनमै रहन्छ। यसरी हामीले चाहिँ ग्रुप सेकेन्डका मेटल आयोनलाई मात्रै प्रेसिपिटेट गर्न सक्छौँ। अनि अर्को छ precipitation of group third A metal ion। यसमा चाहिँ नर्मल्ली हाम्रो पर्ने भनेको चाहिँ फेरिक, एल्युमिनियम अनि क्रोमियमको त थर्ड अक्सिडेसन स्टेट, यिनीहरू चाहिँ हाम्रो थर्ड ए मेटल आयन अन्तर्गत पर्दछन् हैन। अब यसलाई चाहिँ हाम्रो के गर्छ त भन्दाखेरि यसका लागि चाहिने रिएजेन्ट भनेको हाम्रो चाहिँ एमोनियम हाइड्रोक्साइड हैन, NH4OH, जसलाई अब हामीले चाहिँ जुन रिएजेन्ट चाहिन्छ यिनीहरूको प्रेसिपिटेसन गर्न त्यसलाई ग्रुप रिएजेन्ट भन्छौँ। यहाँबाट चाहिँ आउँछ NH4 plus plus OH minus। त्यस्तै अब यसमा चाहिँ युज हुने स्ट्रङ इलेक्ट्रोलाइट भनेको हो NH4Cl, ammonium chloride, NH4 plus plus Cl minus हुन्छ। अनि यो मेटलहरू चाहिँ हाम्रो हाइड्रोक्साइडको रूपमा चाहिँ प्रेसिपिटेटेड हुने हो हैन। अब जसमा चाहिँ यो एमोनियम कमन आयन इफेक्टले गर्दाखेरि चाहिँ हैन, कमन आयन एमोनियम छ, जसले गर्दा यो NH4OH को चाहिँ आयोनाइजेसन सप्रेस हुन्छ। जसले यो आयोनाइजेसन सप्रेस हुनुको मतलब के हो त, OH माइनस चाहिँ एकदम लिमिटेड एमाउन्टमा मात्रै पाइन्छ हैन, जसले गर्दाखेरि चाहिँ यसको प्रेसिपिटेसन हुनका लागि चाहिँ यो थर्ड ए मेटल आयनहरू मात्रै प्रेसिपिटेट हुन सक्छ, बाँकी मेटल आयनहरूको चाहिँ हाइड्रोक्साइडको रूपमा प्रेसिपिटेट हुन सक्दैन। त्यसका लागि चाहिने आयोनिक कन्सन्ट्रेसन अफ हाइड्रोक्साइड चाहिँ सफिसियन्ट हुँदैन है। त्यस्तै गरी अर्को हाम्रो चाहिँ के गर्न सकिन्छ त भनेदेखि ग्रुप फोर्थ मेटल आयनको पनि प्रेसिपिटेसनका लागि चाहिँ हाम्रो यो सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल र कमन आयन इफेक्ट चाहिँ युज भएको हुन्छ हैन। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो ग्रुप फोर्थ मेटल आयनहरू चाहिँ हाम्रो चाहिँ के को रूपमा युज हुन्छ त भन्दाखेरि यिनीहरू चाहिँ कार्बोनेटको रूपमा चाहिँ प्रेसिपिटेटेड हुने हो हैन, कार्बोनेटको रूपमा। अब यहाँनिर चाहिँ हाम्रो जस्तै एमोनियम कार्बोनेटसँग चाहिँ एमोनियम क्लोराइड, एमोनियम हाइड्रोक्साइड राखिएको हुन्छ है, जसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि जस्तै यो एमोनियम कार्बोनेटबाट हैन यो कमन आयोन जस्तै NH4 2NH4 plus CO3 minus minus निस्किन्छ। त्यस्तै अर्को यहाँबाट चाहिँ हाम्रो NH4Cl र NH4OH यहाँबाट पनि हाम्रो के आउँछ त कमन आयोन NH4 plus आउँछ, जसले गर्दाखेरि चाहिँ यो कमन आयोनले गर्दाखेरि चाहिँ हाम्रो यो एमोनियम कार्बोनेटको आयोनाइजेसन सप्रेस हुन्छ, जसको मतलब सफिसियन्ट कार्बोनेट हाम्रो चाहिँ त्योभन्दा अरू मेटलहरू जस्तै क्याल्सियम, यसले गर्दाखेरि चाहिँ कार्बोनेटको रूपमा प्रेसिपिटेसन हुने मेटल यो म्याग्नेसियम कार्बोनेटलाई चाहिँ यसले प्रेसिपिटेट गर्न सक्दैन, तर बेरियम, स्ट्रोन्सियम, क्याल्सियम जस्ता मेटलहरूको चाहिँ कार्बोनेटको रूपमा चाहिँ पिपिटी बनाइदिन्छ। किन बनाउँछ त भन्दा यो सोलुबिलिटी कार्बोनेट चाहिँ सफिसियन्ट नहुने हुनाले एमोनियम कार्बोनेटबाट निस्किएको कार्बोनेट चाहिँ सफिसियन्ट अरूलाई यो म्याग्नेसियमलाई प्रेसिपिटेसन बनाउनको लागि सफिसियन्ट हुँदैन, तर क्याल्सियम, बेरियमहरूको लागि चाहिँ यो सफिसियन्ट हुन्छ। यसरी हामीले चाहिँ कमन आयन इफेक्ट र सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलले चाहिँ क्वालिटेटिभ साल्ट एनालाइसिसमा युज हुन्छ हैन, एप्लाई गर्न सकिन्छ। अब हामीलाई अर्को सोधेको छ, अब हामीलाई अर्को के सोधिरहेको छ त भन्दा differentiate between Bronsted Lowry and Lewis concept of base. ल, ब्रोन्स्टेड लौरीको अनि अर्को लिउस कन्सेप्टको सोधिरहेको छ हैन त। अब यसमा चाहिँ हाम्रो के हुन्छ भनेदेखि नि, जस्तै ब्रोन्स्टेड लौरी कन्सेप्ट भनेको प्रोटोनिक कन्सेप्ट हो हैन। एसिड छ भने प्रोटोन डोनेट गरे हुन्छ, बेस छ भने प्रोटोन एक्सेप्ट गरे हुन्छ। प्रोटोन एक्सेप्टर चाहिँ के हो त? ब्रोन्स्टेड लौरी बेस हो भनेदेखि अनि इलेक्ट्रोन पेयर जसले चाहिँ डोनेट गर्न सक्छ त्यो चाहिँ फेरि के हुन्छ त? ल्युइस बेस हुन्छ। ल्युइस कन्सेप्ट भनेको इलेक्ट्रोनिक कन्सेप्ट हो, ब्रोन्स्टेड लौरी कन्सेप्ट भनेको प्रोटोनिक कन्सेप्ट हो। जस्तै अब हामीले चाहिँ एउटा इक्जाम्पल हेऱ्यौँ भनेदेखि जस्तै NH3 ले एउटा प्रोटोन एक्सेप्ट गरेर यो चाहिँ NH4+ बनाउन सक्छ, त्यही भएर यो एमोनिया चाहिँ हाम्रो के हो त? ब्रोन्स्टेड लौरी बेस हो। त्यस्तै गरी अब इलेक्ट्रोन पेयर डोनेट गर्न सक्ने, जस्तै योसँग लोन पेयर अफ इलेक्ट्रोन छ नाइट्रोजनसँग, यो चाहिँ यसले के गर्न सक्छ त? डोनेट गर्न सक्छ, त्यही भएर यो के हो त? बेस हो। NH3 यो एमोनिया चाहिँ ब्रोन्स्टेड लौरी बेस हो अनि ल्युइसको अनुसार पनि यो के हो त? बेस हो। किन त भन्दाखेरि चाहिँ कारण चाहिँ फेरि फरक छ। ल्युइस बेस हो इलेक्ट्रोन पेयर डोनेट गर्न सक्ने भएकोले, अनि ब्रोन्स्टेड लौरी बेस हो प्रोटोन एक्सेप्ट गर्न सक्ने भएकोले। अब हामी चाहिँ यसको न्युमेरिकल सल्भ गर्छौँ। यहाँ भनेको छ calculate the degree of ionization of HCN having concentration 0.01 molar, जसको आयोनाइजेसन कन्स्ट्यान्ट दिएको छ 4.8 into 10 को power -10। Also calculate the H plus concentration and pH of the solution भनेको छ हो। अब हामीलाई चाहिँ यहाँ दिएको छ के भने केए भनेको दिएको छ 4.8 into 10 को पावर -10 हैन त। अनि यो केए भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि केए भनेको सी अल्फा स्क्वायर हो नि, हामीले त यो पढायो हो हैन त, केए बराबर सी अल्फा स्क्वायर हुन्छ भनेर, जहाँ अल्फा भनेको के हो? अब अल्फा भनेको चाहिँ डिग्री अफ डिसोसिएसन वा डिग्री अफ आयोनाइजेसन, सी भनेको कन्सन्ट्रेसन हैन त। सी भनेको हाम्रो कति दिएको छ त? 0.01 मोलार दिएको छ। त्यही भएर यो alpha square is equal to 4.8 into 10 को पावर -10 बाई अब सी आउने, यो सी को भ्यालु चाहिँ हामीले सिधै यहाँ राख्थ्यौँ, कति हुन्छ? 0.01 हो। अनि or alpha only is equal to चाहिँ अब के हो त? यो रुट अन्डरभित्र राखिदिउँ हाम्रो 4.8 into 10 को पावर -10 बाई 0.01 र यो सबै गर्दाखेरि हाम्रो भ्यालु आउँछ 2.19 into 10 को पावर -4 हो। अब हामीलाई यहाँ के सोधेको छ? Calculate the H plus concentration. अब यसको डिग्री अफ डिसोसिएसन चाहिँ हाम्रो यति आयो हैन। अनि अब हामीलाई सोधेको छ एच प्लसको कन्सन्ट्रेसन र पिएच पनि सोधेको छ। त्यसो भएदेखि अब एच प्लसको कन्सन्ट्रेसन यहाँ निकाल्छु म। एच प्लस भनेको चाहिँ हाम्रो के हुन्छ त? फर्मुला भनेको हुन्छ सी अल्फा हुन्छ। अनि सी भनेको 0.01 छ इन्टु अब अल्फा भनेको हाम्रो कति आयो त? 2.19 into 10 को पावर -4 आयो। अनि यो गर्दाखेरि चाहिँ हाम्रो आउँछ 2.19 मल्टिप्लाइड बाई 10 को पावर -6 मोलार हो। अनि अब हामीले अर्को सोधेको छ के त? पिएच सोधेको छ। पिएच भनेको चाहिँ हाम्रो के हो त? माइनस लग एच प्लस हो। त्यो भनेको हुन्छ अब माइनस लग एच प्लसको भ्यालु छ हाम्रो 2.19 मल्टिप्लाइड बाई 10 को पावर -6 हो। र यति गर्दाखेरि चाहिँ अब हाम्रो आउँछ 5.65। अब यसमा हामीलाई सोधिरहेको छ define solubility and solubility product principle. अब हामीले सोलुबिलिटी भनेको के हो त भन्दाखेरि कुनै पनि एउटा सब्सट्यान्स चाहिँ 1 लिटर सोलुसनमा डिजल्भ हुने त्यसको म्याक्सिमम नम्बर अफ मोल भनेको चाहिँ हाम्रो के हो त? मोलार सोलुबिलिटी हो। अब सोलुबिलिटीलाई चाहिँ ग्राम पर लिटरमा पनि मेजर गरिन्छ, तर हामीले मेनली फोकस गर्ने चाहिँ मोलार सोलुबिलिटी हो, जसलाई चाहिँ हामीले के भन्छौँ त? स्याचुरेटेड सोलुसन बनाउन चाहिने स्याचुरेटेड सोलुसन बनाउँदाखेरि चाहिँ डिजल्भ हुने म्याक्सिमम नम्बर अफ मोल भनेको चाहिँ हाम्रो मोलार सोलुबिलिटी हो। अनि अब सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलको कुरा गर्दाखेरि चाहिँ पहिला हामीले सोलुबिलिटी प्रोडक्ट भनेको थाहा हुनुपर्छ कि हैन। सोलुबिलिटी प्रोडक्टलाई चाहिँ हामीले केएसपीले जनाइन्छ। अब यो केएसपी भनेको चाहिँ स्याचुरेटेड सोलुसनमा हुँदाखेरिको त्यो नम्बर अफ सरी स्याचुरेटेड सोलुसनमा क्याटायोन र एनायोनको मोलार कन्सन्ट्रेसनको प्रोडक्ट भनेको चाहिँ हाम्रो के हो त? सोलुबिलिटी प्रोडक्ट हो। अब यो सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपलले चाहिँ के भन्छ त भन्दाखेरि यदि आयोनिक प्रोडक्ट चाहिँ सोलुबिलिटी प्रोडक्ट भन्दा कम छ भने त्यो सोलुसन अनस्याचुरेटेड हुन्छ। अब फेरि यहाँ केआइपी भनेको के हो भन्ने कुरा आउला होइन। केआइपी भनेको चाहिँ आयोनिक प्रोडक्ट होइन। आयोनिक प्रोडक्ट भनेको चाहिँ जुनसुकै कन्डिसनको आयोनको प्रोडक्ट भयो भनेदेखि आयोनिक प्रोडक्ट हुन्छ र अनि स्याचुरेटेड सोलुसनमा भयो भने चाहिँ त्यो के हुन्छ त? सोलुबिलिटी प्रोडक्ट हुन्छ होइन। अब आयोनिक प्रोडक्ट भन्दा सोलुबिलिटी प्रोडक्ट कम छ भने अनस्याचुरेटेड सोलुसन हुन्छ, बराबर छ भने स्याचुरेटेड हुन्छ, अनि आयोनिक प्रोडक्ट चाहिँ सोलुबिलिटी प्रोडक्ट भन्दा धेरै छ भने त्यो सोलुसन सुपर स्याचुरेटेड हुन्छ र प्रेसिपिटेसन चाहिँ अकर्स हुन्छ हैन। अनि अब हामीलाई यहाँ सोधेको छ न्युमेरिकल हेरौँ हामी। If the pH of saturated solution of barium hydroxide is 12, calculate the value of KSP भनेको छ हैन। यसको पिएच दिएको छ तर हामीलाई चाहिँ यहाँ दिएको सोलुसन चाहिँ के को हो त? हाइड्रोक्साइडको हो हैन, बेरियम हाइड्रोक्साइडको। त्यसो हो भने हामीले चाहिँ यसलाई पहिला के निकाल्नुपर्छ? पिओएच निकाल्नुपर्छ। पिओएच भनेको के हो त? 14 माइनस पिएच हो। त्यसो हो भनेदेखि 14 माइनस पिएच भनेको हाम्रो कति छ? 12। यति गर्दाखेरि कति आयो त? 2 आयो हो। त्यसो भएदेखि हामीलाई यहाँ के को भ्यालु सोधिरहेको छ? केएसपी को भ्यालु सोधिरहेको छ हैन त। यसका लागि अब हाम्रो चाहिँ पिओएच भनेको के हो त? माइनस लग ओएच माइनस हो। यो भनेको कति भयो त? 2 रहेछ। त्यसो हो भनेदेखि ओएच माइनस मात्रै चाहिँ के हुन्छ त? 10 को पावर माइनस 2 हुन्छ हैन। यति मोलार रहेछ ओएच माइनसको कन्सन्ट्रेसन। अब हामीले यो BaOH whole 2 लाई हामीले चाहिँ आयोनाइज गरेर हेरौँ है। यो भनेको आउँछ Ba plus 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 2OH minus. Suppose यसको सोलुबिलिटी S छ भने यो पनि S निस्किन्छ, यो चाहिँ 2S हुन्छ हैन त। अनि यहाँ चाहिँ OH को कन्सन्ट्रेसन कति दिएको छ त? 10 को पावर माइनस 2 मोलार दिएको छ। हो भनेपछि यो 2S is equal to 10 को पावर माइनस 2 रहेछ। त्यसो हो भने S only is equal to कति रहेछ त? 10 को power minus 2 by 2 is equal to 5 into 10 को पावर माइनस 3 मोलार। यो चाहिँ हाम्रो के आयो त? S आयो हो। अब हामीलाई चाहिएको के हो त? केएसपी हो। केएसपी चाहिँ यसको लागि के हुन्छ त भन्दाखेरि ल BA plus plus अनि OH माइनसको पावर 2 हुने भयो होइन त। कोफिसियन्टलाई त हामीले पावरमा लेख्नुपर्छ। BA plus plus भने S अनि OH भनेको 2S, यसको अब स्क्वायर हुने भयो। यो भएपछि S भनेको हाम्रो 5 इन्टु 10 को पावर माइनस 3 अनि त्यहाँबाट फेरि 2S भनेपछि 2 इन्टु 5 इन्टु 10 को पावर माइनस 3 यसको कति स्क्वायर। यो सबै गर्दाखेरि चाहिँ हाम्रो भ्यालु आउँछ 5 मल्टिप्लाइड बाई 10 को पावर माइनस 7। ल अब हामीलाई यसमा सोधिरहेको छ differentiate between Bronsted Lowry and Arrhenius concept of acid. अब यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि जस्तै एरेनियस एसिड भनेर चाहिँ के हुन्छ त भन्दाखेरि H plus ions दिन्छ एक्वाइस सोलुसनमा हैन, वाटरमा डिजल्भ हुँदाखेरि H plus ion दिन्छ भने त्यो के भयो त? एरेनियस एसिड भयो। अनि ब्रोन्स्टेड लाउरी एसिड भनेको चाहिँ प्रोटोन डोनेट गर्छ भने जुनसुकै कन्डिसनमा aqueous medium non aqueous medium जुनसुकै कन्डिसनमा भए पनि प्रोटोन डोनेट गर्न सक्छ भने त्यो चाहिँ के हुन्छ त फेरि एसिड हुन्छ हो। अब एरेनियस एसिड चाहिँ एक्वाइस मिडियममा मात्रै भ्यालिड हुन्छ भने अब यो चाहिँ एक्वाइस नन एक्वाइस जुनसुकै मिडियममा पनि ब्रोन्स्टेड लाउरी एसिड चाहिँ काम गर्छ हैन। अब इक्जाम्पलको कुरा गर्ने हो भने जस्तै HCl ले चाहिँ H plus र Cl minus के गर्न सक्यो त? वाटरमा चाहिँ H plus दिन सक्यो। त्यस्तै NH4 प्लसले चाहिँ H plus donate गर्ने रहेछ हैन, त्यही हुनाले यो के हुन सक्ने भयो त? एसिड भन्न सक्ने भयो हो। अब त्यस्तै गरी list out the limitation of Lewis concept of acid and base. अब यो लिविस कन्सेप्ट भनेको त इलेक्ट्रोनिक कन्सेप्ट हो हैन। इलेक्ट्रोन डोनेट गर्छ भनेदेखि बेस हुन्छ, इलेक्ट्रोन पेयर एक्सेप्ट गर्छ भनेदेखि चाहिँ एसिड हुन्छ। त्यसो हो भनेदेखि यो कन्सेप्टले चाहिँ के भन्यो, यति जेनरल छ कि यो कन्सेप्ट जसले चाहिँ इलेक्ट्रोनको लेनदेन हुने बित्तिकै त्यहाँ एसिड बेस छ भनेर भनिदिने भयो हो, एउटा लिमिटेसन भयो।
त्यस्तै अर्को यसको लिमिटेसन भनेको चाहिँ यसले रिलेटिभ स्ट्रेन्थ चाहिँ एक्सप्लेन गर्न सक्दैन, डिस्क्राइब गरेको छैन। हाम्रो चाहिँ जस्तै ब्रोन्स्टेड लौरी कन्सेप्टले चाहिँ क्लियरली डिस्क्राइब गर्ने छ रिलेटिभ स्ट्रेन्थ होइन, यसले गर्न सकेको छैन है। अनि अब ओस्टवाल्ड डाइल्युसन ल भनेको चाहिँ degree of ionization of weak electrolyte is inversely proportional to the square root of concentration. यसको चाहिँ हामीले डेरिभेसन पनि पढ्नुपर्छ होइन, जहाँ चाहिँ यहाँ यो अल्फा भनेको डिग्री अफ डिसोसिएसन वा डिग्री अफ आयोनाइजेसन हो, अनि सी भनेको चाहिँ कन्सन्ट्रेसन हो। डिग्री अफ आयोनाइजेसन वा डिसोसिएसन चाहिँ कन्सन्ट्रेसनको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्सनल हुने रहेछ। यो चाहिँ हाम्रो हो ओस्टवाल्ड्स डाइल्युसन ल। अब यहाँ हामीलाई चाहिँ डिफाइन the following terms भनेको छ, लुइस बेस सोधेको छ अनि बेसिक बफर सोधेको छ। लुइस बेस भनेको चाहिँ मैले अघि पनि डिस्कस गरिसकेको छु, इलेक्ट्रोन पेयर डोनेट गर्न सक्छ भने त्यो हुन्छ लुइस बेस होइन। जस्तै अघि हामीले अघि पनि लुइस बेसको त कुरा उठाएको थियो, NH3 छ भनेदेखि यसले के गर्न सक्छ त इलेक्ट्रोन पेयर डोनेट गरिदिन सक्छ, लुइस बेस भयो। अब त्यस्तै बेसिक बफर भनेको चाहिँ कस्तो सोलुसन हो त भन्दा जसले पिएच चेन्जलाई चाहिँ रेसिस्ट गरिदिन सक्छ। थोरै हामीले चाहिँ एसिड वा बेस एड गऱ्यौँ भनेदेखि त्यसले ल्याउने पिएच चेन्जलाई चाहिँ यसले रेसिस्ट गर्न सक्छ। अब बेसिक बफर भनेको चाहिँ कसरी बनेको हुनुपर्छ त भन्दाखेरि weak base and its salt with strong acid. जस्तै एउटा इक्जाम्पल बेसिक बफरको चाहिँ NH4OH plus NH4Cl हो, यो विक बेस हो अनि यो चाहिँ के हो त यसकै स्ट्रङ एसिडसँगको साल्ट हो। यस्तो भयो भने चाहिँ हाम्रो हुन्छ बेसिक बफर। अनि यहाँनिर हामीलाई चाहिँ सोधिरहेछ calculate the pH of solution obtained by mixing equal volume of two HCl solution having pH 3। अनि यहाँ हामीलाई सोधिरहेछ calculate the pH of solution obtained by mixing equal volumes of two HCl solution having pH 3 and pH 5 भनेको छ होइन त। त्यसो हो भने यहाँबाट हामीले चाहिँ के गरौँ भनेदेखि यसको पहिला चाहिँ pH 3 र 5 भनेपछि बिलो 7 छ, यिनीहरू दुइटै के हो त एसिड हो। भएपछि यहाँ चाहिँ यिनीहरूको H प्लसको कन्सन्ट्रेसन कति छ त्यो पत्ता लगाउँ है त। त्यसो हो भनेदेखि हामीलाई जस्तै फर्स्टको केसमा चाहिँ हेर्ने हो भने pH कति छ एउटाको 3 छ, अर्काको pH कति छ 5 छ। त्यसो भएदेखि यहाँनिर चाहिँ यो माइनस लग H plus भनेको कति हो त 3 हो, अर H plus only भनेको चाहिँ के हुन्छ त हाम्रो 10 को पावर -3 मोलार हुने भयो। त्यस्तै गरी यहाँ चाहिँ माइनस लग H plus भनेको कति आयो 5, अनि H plus only भनेको चाहिँ हाम्रो कति हुन्छ त 10 को पावर -5 हुन्छ है। यो चाहिँ मोलारिटी भयो हैन। अब हामीले यहाँ नर्मल्ली हामीले के गर्न सक्छौँ भनेदेखि नि, ल अब यहाँ इक्वल भोल्युम भनेको छ, ल मानौँ कि यसको पनि भोल्युम भी छ, यसको पनि भोल्युम भी छ है। अब यो H plus भएको हुनाले हामीले नुमेरिकल्ली चाहिँ यो मोलारिटी र नर्मालिटी के हुन्छ त एउटै हुन्छ हैन। अनि भोल्युम यसको पनि भी छ, यसको पनि भी छ भनेपछि टोटल भोल्युम चाहिँ अब कति हुन्छ त हाम्रो टोटल भोल्युम भनेको 2V हुन्छ। हो यति यसलाई चाहिँ हामीले यसको नर्मालिटीलाई N2 मानौँ, यसको नर्मालिटीलाई चाहिँ हामीले N1 suppose गरौँ हो। त्यसो हो भनेदेखि अब हाम्रो यहाँबाट चाहिँ के आउँछ त रिलेसन भन्दाखेरि normality of mixture into volume of mixture is equal to N1 V1 plus N2 V2। यो त हामीले भोल्युमेट्रिक एनालाइसिसमा पनि डिस्कस गरिसकेको कुरा हो है। यो चाहिँ दुईटै एसिड भएको हुनाले यहाँ प्लस छ हैन, एउटा एसिड एउटा बेस हुन्छ भने फेरि हामीले चाहिँ माइनस लगाइहाल्नुपर्छ हो। त्यसो भए हामीलाई चाहिएको छ नर्मालिटी अफ मिक्सचर हैन त, N mixture into volume of mixture भनेको 2V is equal to N1 भनेको 10 को पावर -3 अनि V1 भनेको V नै छ प्लस N2 भनेको 10 को पावर -5 मल्टिप्लाइड बाई यसको भोल्युम पनि V नै छ, or normality of mixture is equal to V अनि त्यहाँबाट 10 को पावर -3 प्लस 10 को पावर -5 बाई 2V, यो V V cancel भयो। अब यति गर्दाखेरि चाहिँ हाम्रो आउँछ 5.05 इन्टु 10 को पावर -4। नर्मालिटी भने पनि यसको लागि मोलारिटी भने पनि के हुन्छ त एउटै हुन्छ हैन त नुमेरिकल्ली हाम्रो H plus कन्सन्ट्रेसनको लागि है। अब हामीलाई चाहिएको छ pH, pH भनेको हुन्छ माइनस लग H plus हो, यो हामीलाई चाहिएको कन्सन्ट्रेसन यही राख्ने हो।
त्यसो हो भनेदेखि माइनस लग अनि त्यहाँबाट हाम्रो आउँछ 5.05 मल्टिप्लाइड बाई 10 को पावर -4, यो भनेको आउँछ नियरली 3.3। अब हामीलाई यहाँ सोधेको छ define the term pH of solution. pH भनेको चाहिँ negative logarithm of molar hydrogen concentration in solution. यो भनेको हाम्रो चाहिँ pH, अघि पनि हामीले फर्मुलामा युज गरिसकेका छ, pH भनेको माइनस लग H plus, हैन। अब न्युमेरिकलमा चाहिँ के सोधिरहेको छ त भन्दाखेरि calculate the hydroxyl ion concentration in mole per litre of a solution whose pH is 4.7। 4.7 pH भएको सोलुसनको चाहिँ त्यसमा चाहिँ OH माइनसको कन्सन्ट्रेसन कति छ फाइन्ड आउट गर्नु भनेको छ, हैन। अनि अर्को सँगै हामीले के गर्नुपर्ने छ, weight of NaOH required to produce these ions in 1 liter of solution. 1 liter solution चाहिँ त्यही आयोन कन्सन्ट्रेसन के अरे त्यही आयोन प्रोड्युस गर्न चाहिँ कति NaOH चाहिन्छ भनेर सोधेको छ। ल हामीलाई चाहिँ दिएको छ pH। अब हामीलाई चाहिँ के सोधेको छ त फेरि हाइड्रोक्साइल आयोन कन्सन्ट्रेसन सोधेको छ भने चाहिँ हामी सिधै कहाँ जाउँ त भन्दा पिओएचमा जाउँ। पिओएच भनेको चाहिँ हुन्छ 14 माइनस pH, अनि 14 माइनस pH छ 4.7, अनि 14 माइनस 4.7 गर्दाखेरि आउने रहेछ हाम्रो 9.3। अब त्यसो हो भनेदेखि माइनस लग पिओएच भने त माइनस लग OH माइनस हो नि, यो भनेको कति रहेछ त 9.3 रहेछ। अर लग OH माइनस भनेको माइनस 9.3 हो। अर अब OH माइनस मात्रै भनेको चाहिँ के हुन्छ त, यो चाहिँ सबै 10 को पावरमा जान्छ, 10 को पावर माइनस 9.3, र यो भनेको आउने रहेछ 5.01 इन्टु 10 को पावर माइनस 10 मोलार। यो चाहिँ हाम्रो के हो त अब H plus आयोनको कन्सन्ट्रेसन हो, हैन। अब यसलाई चाहिँ हामीले के निकाल्नु पर्ने छ त, यति मोलार H के अरे OH माइनस कन्सन्ट्रेसन छ है, OH माइनस कन्सन्ट्रेसन छ। अब यहाँ हामीले के सोधेको छ त, weight of NaOH to produce this concentration भनेको छ। त्यसो हो भनेदेखि हामीलाई चाहिँ मोलारिटीको डिफिनेसन लगाइदिउँ हामीले फर्मुलामा। जस्तै मोलारिटी भनेको चाहिँ हाम्रो के हो त, given weight multiplied by 1000 by molecular weight into volume in ml है। यो चाहिँ हामीले चाहिँ उसमै युज गरेको फर्मुला हो भोलुमेट्रिक एनालाइसिसमा। त्यसो भए हामीले सोधेको के छ, डब्लु छ। अर डब्लु भनेको चाहिँ अब molarity into molecular weight into volume by 1000 हुने भयो, हैन। त्यसो भएदेखि मोलारिटी चाहिँ हामीले कति हो त, त्यो कन्सन्ट्रेसन कति छ, 5.01 इन्टु 10 को पावर माइनस 10। अब यसको मोलिकुलर वेट NaOH को कति हुन्छ हाम्रो 40 हुन्छ। भोल्युम चाहिँ 1 लिटर भन्ने हुनाले 1000 राखेको बाई 1000, हैन। यो गर्दाखेरि हाम्रो आउँछ 2.004 इन्टु 10 को पावर माइनस 8 ग्राम। अब हामीलाई चाहिँ यहाँ सोधेको छ deduce the relation between pH and pOH at 25 degree Celsius रे, हैन। ल त्यसो भए हामी पहिला त्यो गरौँ है त। आयोनिक प्रोडक्ट अफ वाटर अर्थात् केडब्लु भनेको के हुन्छ त, H प्लसको molar concentration multiplied by OH माइनसको molar concentration हुन्छ हो। अनि दुवैको साइडमा चाहिँ हामीले लग लियौँ भने यो के आउँछ त, log Kw is equal to log H plus multiplied by OH minus. अनि हाम्रो चाहिँ यो एउटा लगको फर्मुला हुन्छ नि त, जस्तै लग एबी भनेको चाहिँ log A plus log B हुन्छ, हैन त। हो यसै गरी अब यसलाई चाहिँ फर्दर हेर्दाखेरि चाहिँ के हुन्छ त, लग केडब्लु बराबर log H plus plus log OH minus हुन्छ। अब यो दुईटै इक्वेसनलाई चाहिँ सरी यो इक्वेसनको चाहिँ दुवै साइडमा नेगेटिभ साइनले मल्टिप्लाइड गर्यो भनेदेखि हाम्रो के आउँछ त, minus log Kw is equal to minus log H plus plus minus log OH minus आउँछ हो। अब यसलाई हेर्ने हो भनेदेखि minus log Kw is equal to pH plus pOH आउने भयो। त्यस्तै गरी माइनस लग केडब्लु भनेको चाहिँ के हो त, अब केडब्लुको भ्यालु चाहिँ 25 डिग्री सेल्सियसमा कति हुन्छ त भन्दाखेरि 1 इन्टु 10 को पावर माइनस 10 के अरे माइनस 14 हुन्छ। अब यसलाई चाहिँ यहाँ इक्वेसनमा सब्सटिच्युट गर्ने हो भनेदेखि माइनस लग 1 multiplied by 10 को power minus 14 is equal to pH plus pOH आउने भयो। माइनस लग एच प्लस भनेको पिएच अनि माइनस लग ओएच माइनस भनेको पिओएच हो, होइन त? अब यहाँबाट आउने भयो यस्तो फर्मुला आउने भयो, होइन? यहाँबाट फाइनल्ली हाम्रो के आयो त? pH plus pOH is equal to 14। अब यसपछि हामी जाउँ हाम्रो न्युमेरिकलमा है त। अब यो न्युमेरिकलमा हेर्दाखेरि चाहिँ हाम्रो के दिइरहेछ त भन्दाखेरि the solubility product of AgCl is 1.8 multiplied by 10 को power minus 10। What mass of AgCl, हैन, जसको मोलिकुलर मास चाहिँ 143.5 हुन्छ, will be precipitated of 0.2 mole of HCl solution is added to the saturated solution of AgCl हो। अब यसमा चाहिँ त्यो AgCl को स्याचुरेटेड सोलुसनमा HCl 0.2 मोल पठायो भनेदेखि चाहिँ त्यसमा चाहिँ कति ग्राम AgCl precipitate हुन्छ भनेर सोधिएको छ। अब यसका लागि हामी चाहिँ के गरौँ भनेदेखि यसको हामीलाई दिएको छ केएसपी त दिएको छ, होइन त? केएसपी दिएको छ हामीलाई 1.8 इन्टु 10 को पावर माइनस 10 दिइरहेको छ है। अब यो केएसपी निकाल्दाखेरि हामीले के हुन्छ त? AgCl को यहाँबाट आउँछ यो Ag plus plus Cl minus, होइन? यो S, यो पनि S, यो पनि S, यस्तो भयो भनेदेखि अब केएसपी भनेको चाहिँ हाम्रो Ag plus अनि Cl minus हुन्छ। यो भनेको कति आउँछ? S multiplied by S, यो भनेको हाम्रो S square हो। अनि केएसपी भनेको S square हुँदो रहेछ। अनि S square चाहिँ हामीलाई केएसपी कति दिएको छ त? 1.8 इन्टु 10 को पावर माइनस 10 दिइरहेछ। त्यसो हो भनेदेखि S square is equal to 1.8 multiplied by 10 को power minus 10 or S only is equal to root under 1.8 into 10 को power minus 10 is equal to 1.341 multiplied by 10 को पावर माइनस 5 मोलार आउने रहेछ एस चाहिँ। यो चाहिँ हाम्रो के हो त? सोलुबिलिटी हो। अब त्यसो हो भनेदेखि हामीले चाहिँ यसमा AgCl छ, होइन त? हामीलाई दिएको सोलुसन छ स्याचुरेटेड सोलुसन अफ AgCl दिएको छ, जहाँबाट Ag plus plus Cl minus निस्किन्छ हो। यसमा चाहिँ हाम्रो चाहिँ Cl minus कति छ त? यहाँ त S भनेको त Ag प्लसको पनि कन्सन्ट्रेसन भनौँ न, मोलार सोलुबिलिटी हो, अनि Cl माइनसको नि हो नि त। त्यसो हो भने Cl minus चाहिँ यहाँ कति छ त? AgClबाट कति आउँछ? 1.341 मल्टिप्लाइड बाई 10 को पावर माइनस 5। त्यस्तै अर्को हामीसँग के छ कन्सन्ट्रेसन? 0. के अरे HCl छ, यहाँबाट कति आउँछ त? H plus plus Cl minus हो। यो 0.2 छ भने यो पनि 0.2, यो पनि के हो त? 0.2 हो। त्यसो हो भने हामीले पहिला अब क्यालकुलेट गर्नलाई टोटल Cl माइनसको कन्सन्ट्रेसन निकालौँ हो। टोटल Cl माइनसको कन्सन्ट्रेसन चाहिँ कति छ त भन्दाखेरि यो 0.2 हो प्लस 1.341 मल्टिप्लाइड बाई 10 को पावर माइनस 5। अब यो भ्यालु यति लो हुन्छ, यति लो हुन्छ कि यो चाहिँ हामीले चाहिँ यसलाई नेग्लेक्ट गर्दा पनि फरक पर्दैन र हामीले चाहिँ यसलाई चाहिँ ल एड नै गर्ने हो भने, क्यालकुलेटरै थिच्ने हो भने पनि 0.2000 अनि 1341 आउँछ। यो यति कम भ्यालु यो एड भएको छ, यसलाई चाहिँ हामीले नियरली इक्वल टु 0.2 मोलार लेख्न मिल्छ हो। त्यसो हो भने अब हामी आउँछौँ Ag plus multiplied by Cl minus भनेको केएसपी हो कि होइन? फेरि यो हो। अब यो Ag plus भनेको अब चाहिँ यो कमन आयन पठाइसकेपछिको कन्डिसनमा हेर्ने हो भने यो Ag plus त केही सर्टेन एमाउन्टमा के भएको छ त? प्रेसिपिटेट बनाएको छ, अनि थोरै मात्रै चाहिँ के भएको छ त? त्यहाँ डिजल्भ भएर बसेको छ। ल, त्यहाँ डिजल्भ भएको Ag प्लसको कन्सन्ट्रेसनलाई एक्स सपोज गरिदिने हो भनेदेखि है, अनि Cl भनेको कति छ हाम्रो? 0.2 छ। यो भनेको अब यसको केएसपी भनेको कति हुन्छ त? 1.8 मल्टिप्लाइड बाई 10 को power minus 10 or X is equal to 1.8 multiplied by 10 को पावर माइनस 10 बाई 2 0.2 हुने भयो। यो भनेको हाम्रो आउँछ 9.0 इन्टु 10 को पावर माइनस 10 हो। यति चाहिँ त्यसमा के भएको छ त? त्यो Ag प्लसको चाहिँ डिजल्भ एमाउन्ट हो। अनि हाम्रो Ag plus चाहिँ प्रेजेन्ट कति छ त?
प्रेजेन्ट छ यति हैन, अनि डिजल्भ भएको यति भएपछि अब प्रेसिपिटेटेड निकाल्नु पर्यो हामीले। एजी प्लस पिपिटी कति चाहिँ पिपिटी बन्यो त भनेर चाहिँ हामीले त्यसको कन्सन्ट्रेसन निकाल्नु पर्यो हो। यो पिपिटी बनेको चाहिँ एमाउन्ट कति रहेछ त भन्दाखेरि यति डिजल्भ भएको छ हैन त, डिजल्भ भएर बसेको छ 9.0 इन्टु 10 को पावर -10 मोलार। अनि पहिला इनिसियली थियो 1.341 मल्टिप्लाइड बाई 10 को पावर -5 मोलार। त्यसो भएदेखि यो पिपिटी बनेको एमाउन्ट चाहिँ कति छ त 1.341 मल्टिप्लाई बाई 10 को पावर -5 माइनस 9.0 मल्टिप्लाइड बाई 10 को पावर -10। यति गर्दाखेरि चाहिँ हाम्रो आउने रहेछ 1.34 मल्टिप्लाइड बाई 10 को पावर -5 मोलार है। अब त्यसो भएदेखि वेट अफ एजिसिएल प्रेसिपिटेटेड निकाल्नु पर्यो। वेट अफ एजिसिएल प्रेसिपिटेटेड यो भनेको चाहिँ हाम्रो एजी प्लसको जति कन्सन्ट्रेसन प्रेसिपिटेटेड भन्यो एजिसिएलको पनि त्यही हो, मोलार कन्सन्ट्रेसन त त्यही हो, हामीलाई चाहिँ वेट मात्रै फरक पर्ने हो। त्यसो भनेदेखि अब यो हेरौँ 1.34 इन्टु 10 को पावर -5 इन्टु 143.5, यसको चाहिँ मोलारिटी इन्टु मोलिकुलर वेट गरेपछि यो हाम्रो केमा आउँछ त ग्राम पर लिटरमा आउँछ नि त है। त्यही भएर चाहिँ हामीलाई चाहिँ यो मोलारिटी भयो, यो मोलिकुलर वेट भयो। अब यसो गर्दाखेरि चाहिँ हाम्रो फाइनल्ली आउने रहेछ 1.92 मल्टिप्लाइड बाई 10 को पावर -3 ग्राम पर लिटर ल है त। अब यहाँ चाहिँ भनेको छ हाम्रो distinguish between solubility product principle and common ion effect भनेको छ। अब यसमा चाहिँ सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल भनेको हामीले अघि नै डिस्कस गरिसकेका छौँ, केएसपी र केआइपी बराबर भयो भनेदेखि यो सोलुसन स्याचुरेटेड हुन्छ हैन। अनि त्यस्तै केएसपी चाहिँ केआइपी भन्दा आयोनिक प्रोडक्ट भन्दा धेरै छ भनेदेखि त्यो सोलुसन हुन्छ अनस्याचुरेटेड हैन त, अनस्याचुरेटेड। अनि जतिखेर चाहिँ केएसपी चाहिँ केआइपी भन्दा कम छ भनेदेखि हैन, यो कन्डिसनमा चाहिँ के हुन्छ त सुपर स्याचुरेटेड हुन्छ, सुपर स्याचुरेटेड हो। र त्यतिखेर चाहिँ के हुन्छ त पिपिटी अकर्स हुन्छ, पिपिटी भन्छ हो। यो चाहिँ हाम्रो के हो त सोलुबिलिटी प्रोडक्ट प्रिन्सिपल हो। अनि कमन आयन इफेक्ट भनेको चाहिँ जस्तै यो चाहिँ हाम्रो विक इलेक्ट्रोलाइट भयो, सपोज एउटा विक इलेक्ट्रोलाइट छ NH4+ plus OH- छ हैन। अनि अर्को चाहिँ छ यसको लागि चाहिँ कमन आयन भएको अर्को स्ट्रङ इलेक्ट्रोलाइट छ NH4+ plus Cl- निस्किन्छ यहाँबाट। यो कमन आयोनले गर्दाखेरि चाहिँ यो विक इलेक्ट्रोलाइटको डिसोसिएसन वा आयोनाइजेसन सप्रेस हुन्छ, घट्छ। यही इफेक्ट चाहिँ हाम्रो के हो त कमन आयन इफेक्ट हो, डिस्टिङ्ग्विस भइहाल्यो है त। अनि सेकेन्डमा भनेको चाहिँ how would you apply solubility product principle and common ion effect in salt analysis of group third A metal ions. यो त फर्स्टमा हामीले डिस्कस गरिसक्यौँ, गर्न आवश्यकै छैन। अब 8 नम्बरमा सोधेको रहेछ यहाँ solubility product principle and common ion effect are simultaneously applied in qualitative salt analysis. ए यो त भर्खरै डिस्कस भइसक्यो, अनि यो फर्स्टको भर्खर मैले डिस्कस गरिहालेँ, अनि यो सेकेन्डको चाहिँ हामीले फर्स्ट क्वेसनमै डिस्कस गरिसक्यौँ। अब यहाँ भनेको छ लङ क्वेसनमै सोधेको रहेछ, detection of basic radicals by wet wedge are common in laboratory experiment of class 12 students. How would you apply common ion effect and solubility product principle in this experiment? ओहो, यो त हामीले सुरुमै डिस्कस गरेको त्यो तिनवटा पोइन्ट डिस्कस गरेका थियौँ, त्यही छँदैछ है। यो कुरा मैले यहाँ डिस्कस गरिराख्नु परेन, अब बारम्बार सोधेको रहेछ, यो इम्पोर्टेन्ट रहेछ भन्ने हामीले बुझ्नु पऱ्यो होइन। अनि अब यसमा चाहिँ एउटा न्युमेरिकल सोधेको रहेछ, the solubility product of AgCl is 1.8 multiplied by 10 को पावर -10, what mass of AgCl molecular mass 143। ए यो त भर्खर रिसेन्टली सल्भ गरेको भयो है, यसमा पनि अब केही सल्भ गरिराख्नु आवश्यक परेन, ठिक छ। ए already discuss in first question भइसक्यो। अब 10 नम्बरमा सोधेको छ, एमा सोधेको रहेछ derive relationship between pH and pOH and calculate the pH of 10 को पावर -3 मोलार KOH।
अब यो रिलेसनसिप त अघि भर्खर डेराइभ गरिसक्यो हामीले हैन, यहाँ हामीले अब डिस्कस गरिराख्नु परेन। अब यसलाई चाहिँ हामीले क्यालकुलेट गर्दाखेरि एउटा क्यालकुलेसन चाहिँ गरिदिउँ। पिएच सोधेको छ तर यहाँ दिएको छ सोलुसन केओएच हो। त्यसो हो भने हामीले यहाँबाट सुरुमा इनिसियल निस्किने भनेको चाहिँ यसको पिओएच हो। पिओएच भनेको हाम्रो हुन्छ माइनस लग ओएच माइनस हो, अनि माइनस लग ओएच माइनस भनेको हुन्छ 10 को पावर -3 आउँछ हैन। यो त केओएच त एउटा स्ट्रङ इलेक्ट्रोलाइट हो नि त, यहाँबाट आयोनाइज भयो भनेदेखि, यहाँबाट यो आयोनाइज भयो भने के प्लस प्लस ओएच माइनस बन्ने हो हैन। यो 10 को पावर -3 छ भनेदेखि यो पनि 10 को पावर -3, यो पनि 10 को पावर -3 मोलार निस्किन्छ, त्यही भएर यो राखेको हो। यति गर्दाखेरि हाम्रो कति आयो त 3 आयो। अब हामीलाई चाहिएको के छ? पिएच छ। पिएच भनेको के हो त? 14 माइनस पिओएच हो। त्यसो हो भने 14 माइनस 3 गर्दाखेरि हाम्रो आउँछ 11 हो। अनि अर्को के भनेको छ? Write the application common ion effect and solubility product principle in qualitative salt analysis. यो त हामीले उसमा गरेकै हो है, फर्स्ट क्वेसनमा यही डिस्कस गरेका छौँ, यहाँ परेन। अब यसमा चाहिँ हामीलाई सोधिरहेछ acidic strength of solution can be measure in terms of pH value, define the pH of solution. pH of solution भनेको चाहिँ ल हामीलाई चाहिँ यहाँनिर सोधिरहेछ प्रोपर रिजन दिनु भनेको छ हैन। NH3 act as Bronsted base but not as Arrhenius base। ल अब ब्रोन्स्टेड लौरी कन्सेप्ट भनेको र एरेनियस कन्सेप्ट भनेको के हो भनेदेखि एरेनियस कन्सेप्ट चाहिँ एउटा के हो त ट्रेडिसनल कन्सेप्ट हो, जसले चाहिँ बेस हुनलाई OH माइनस आयन दिनुपर्छ भन्छ। अब NH3 ले OH माइनस आयन त दिन सक्दैन हो, त्यही भएर यो चाहिँ एरेनियसको अनुसार एसी के अरे बेस होइन। तर ब्रोन्स्टेड कन्सेप्टले के भन्छ त प्रोटोन एक्सेप्ट गर्न सक्छ भनेदेखि त्यो के हुन्छ त बेस हुन्छ। ल प्रोटोन यसले यसरी एक्सेप्ट गर्छ र बनाइदिन्छ NH4+ हो, त्यही भएर यो चाहिँ के हो त ब्रोन्स्टेड बेस हो, तर एरेनियस बेस होइन हैन। अनि त्यस्तै अब अर्को सोधिरहेछ NaCl can not undergo hydrolysis भनेको छ। अब हाइड्रोलाइसिस हुन चाहिँ के हुनुपर्छ भनेदेखि वाटरको जस्तै वाटर आयोनाइज भएर अटो आयोनाइजेसन अफ वाटरबाट निस्किन्छ H plus plus OH minus हैन। अब साल्टको केसमा चाहिँ साल्टबाट निस्किएको क्याटायनलाई OH माइनसले एनायनलाई H प्लसले कम्बाइन गर्यो भनेदेखि बल्ल हाइड्रोलाइसिस हुन्छ हैन। तर अब हामीले चाहिँ यो उसमा हेर्दाखेरि NaCl को केसमा हेर्दाखेरि NaCl बाट चाहिँ के के निस्किन्छ त भन्दाखेरि Na plus र OH माइनस निस्किन्छ। अब यहाँबाट चाहिँ हामीले जस्तै यसको OH माइनस भन्न आयो, सरी है, यहाँबाट के निस्किन्छ त Cl minus निस्किन्छ हो। अब यस्तो गर्दाखेरि चाहिँ जस्तै यो Na प्लसले OH माइनससँग रियाक्सन गर्यो, अब कम्बाइन गर्यो NaOH बनायो। त्यस्तै H plus र Cl माइनसको कम्बाइन भएर HCl बन्यो। तर यसले पनि यो पनि के हो त स्ट्रङ इलेक्ट्रोलाइट हो। यहाँबाट चाहिँ equal number of OH minus र H plus निस्किन्छ हैन, जसले गर्दा यसले चाहिँ के हुन पाउँदैन त अब एसिडिक र बेसिक नेचर देखाउँदैन र यो चाहिँ के हुँदैन त हाइड्रोलाइसिस हुँदैन। अब थर्डमा सोधेको छ group second metals ions are precipitated as their sulphides when H2S pass through their acidified salts. हो, यो कुराको डिस्कसन हामीले चाहिँ फर्स्ट क्वेसनमै गरिसकेको छ, यसमा अरू केही पनि गर्नु परेन। अनि अब हामीलाई सोधिरहेछ अर्को Ostwald dilution law is not applicable for strong electrolyte. यो चाहिँ किन हुन्छ त भन्दाखेरि जस्तै हामीले चाहिँ ओस्टवाल्ड डाइल्युसन ल डेराइभ गर्ने बेलामा हैन यस्तो एउटा इक्वेसन चाहिँ आउँछ जसमा चाहिँ अब हाम्रो स्ट्रङ इलेक्ट्रोलाइटको केसमा के हुन्छ त भन्दा स्ट्रङ इलेक्ट्रोलाइटको डिग्री अफ आयोनाइजेसन चाहिँ के हुन्छ त 1 हुन्छ। अब 1 माइनस अल्फा, अल्फा भनेको 1 नै हुने भयो, जुन चाहिँ अब के हुन्छ त 0 हुन्छ। 1 माइनस अल्फा भनेको 0 भयो। अब यो भ्यालु चाहिँ अब के हुने भयो त इनडिटर्मिनेबल हुने भयो, जसले गर्दा हामीले चाहिँ ओस्टवाल्ड डाइल्युसन ल स्ट्रङ इलेक्ट्रोलाइटको केसमा एप्लिकेबल हुँदैन। अब यहाँनिर एउटा बीमा चाहिँ न्युमेरिकल सोधिरहेको छ, how many moles of CaOH whole 2 must be dissolve to produce 250 ml of an aqueous solution of pH 10.65 रे। अब यसलाई चाहिँ सल्भ गर्न हामीले के गरौँ भनेदेखि यसको पिएच कति दिएको छ, पहिला यहाँबाट सुरु गरौँ। पिएच दिएको छ 10.65, तर CaOH whole 2 भनेको छ यो, यसको लागि हामीलाई चाहिँ चाहिन्छ के त पिओएच।
त्यो भनेको 14 माइनस 10.65। बेस छ, हाइड्रोक्साइडवाला छ भने पिओएचबाट गर्ने, एसिड छ भने पिएचबाट गर्ने है हामीले। अब यति गर्दाखेरि यो हाम्रो आउँछ 3.35। अनि यो भनेको के हो त? पिएच के अरे पिओएच भनेको माइनस लग ओएच माइनस हो र यो भनेको कति आयो त? 3.35। यस्तो हो भनेदेखि अब लग ओएच माइनस मात्रै भनेको माइनस 3.35 हो। अनि ओएच माइनस मात्रै भनेको अब के हुन्छ त? यो चाहिँ 10 को पावरमा जान्छ नि त, माइनस 3.35। यो is equal to अब हाम्रो यो गर्दाखेरि आउने रहेछ 4.46 इन्टु 10 को पावर माइनस 4। अब हामीले यहाँ हेर्दाखेरि सोलुबिलिटी प्रोडक्टको कन्सेप्टबाट हामी गयौँ भनेदेखि how many moles of CaOH2 must be dissolve to produce यति एमएल अफ एक्वास सोल्युसन यति भनेको छ होइन। यहाँबाट हेऱ्यो भने अब CaOH whole 2 यो आयोनाइज भएर बन्छ Ca plus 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 2OH minus. यदि यो S छ भने यो S, यो हुन्छ 2S। अब हामीले चाहिँ OH को कन्सन्ट्रेसन भनेको के 2S हो, जहाँ चाहिँ OH माइनस भने कति आएछ? यो आएको छ हो। त्यसो हो भनेदेखि अब 2S भनेको चाहिँ OH माइनसको कन्सन्ट्रेसन 4.46 इन्टु 10 को पावर माइनस 4 हुने भयो। Or S only is equal to 4.46 into 10 को पावर माइनस 4 बाई 2 हो। यति भनेको हाम्रो कति आयो त? 2.23 इन्टु 10 को पावर माइनस 4 मोलार हो। अब हामीलाई फेरि के सोधिरहेको छ त भन्दाखेरि how many mole सोधेको छ। त्यसो हो भनेदेखि हाम्रो लागि चाहिँ यो भनेको यो के हो त? मोलार सोलुसन हो, मोलार कन्सन्ट्रेसन हो हैन, सोलुबिलिटी भनेको अहिलेलाई। त्यसो हो भनेदेखि हाम्रो चाहिँ मोलारिटीको फर्मुला के हुन्छ? Number of mole by volume in ml multiplied by 1000 हुन्छ। अर अब 2.33 इन्टु 10 को power minus 4 is equal to N by V भनेको 250 मल्टिप्लाइड बाई 1000। अर हामीलाई चाहिएको एन हो, एन भनेको 2.33 इन्टु 10 को power minus 4 into 250 by 1000। यति गर्दाखेरि आउने रहेछ हाम्रो 5.57 मल्टिप्लाइड बाई 10 को पावर माइनस 5। अब हामीलाई यसमा सोधिरहेछ acidic strength of solution can be measured in terms of pH value, define the pH of solution. pH भनेको चाहिँ negative logarithm of H, pH भनेको negative logarithm of the H plus ion भनेर हामीले पहिला पनि डिफाइन गरिसक्यौँ। अब हामीले चाहिँ डेली लाइफमा pH को एप्लिकेसन के छ हेर्दाखेरि जस्तै हामीले ड्रिङ्किङ वाटर चाहिँ जसको pH 6.5 देखि 8.5 सम्म हुनु पर्यो। 8.5 भन्दा बढी र 6.5 भन्दा कम भयो भनेदेखि त्यो चाहिँ के हुने भयो त? ड्रिङ्किङ पर्पजको लागि सेफ हुने भएन। त्यस्तै अर्को सोइल पिएचले पनि क्रप ग्रोथलाई के पार्ने भयो त? एफेक्ट पार्ने रहेछ, असर गर्ने रहेछ। यो चाहिँ हाम्रो पिएचको डेली इफेक्ट भयो। अब यसमा अर्को न्युमेरिकल सोधिरहेछ, if equal volume of two solution having pH 1 and pH 12 are mixed together, what will be the pH of the solution भनिदियो हो। अब यहाँनिर यो चाहिँ हामीले एकदम बुझ्नुपर्ने जरुरी के छ भनेदेखि एउटाको pH छ 1, 7 भन्दा कम, अर्कोको pH छ 12, 7 भन्दा धेरै भनेपछि यो चाहिँ बेस रहेछ, यो चाहिँ एसिड रहेछ भन्ने हामीले यहीँबाट चाहिँ थाहा पाउनु पर्यो हैन त। त्यसो हो भनेदेखि हामीले के गर्न सक्छौँ त भने pH 1 लाई हेरौँ अनि अर्को यसमा चाहिँ pH 12 लाई हेरौँ। pH 1 छ भने अब यो 12 भनेको चाहिँ के हो त? बेस हो। त्यसो भए हामीले यसको pH निकालौँ, त्यो भनेको 14 माइनस 12 भनेको 2 आउने भयो। अब यो pH भनेको माइनस लग H plus यो is equal to 1 or log H plus भनेको माइनस 1 अनि H plus only भनेको चाहिँ यो चाहिँ के हो त? 10 को पावर माइनस 1 मोलार हो। त्यस्तै गरी अब यसमा हेर्ने हो भनेदेखि पिओएच भनेको के हो? माइनस लग OH माइनस हो। यो भनेको कति? 2 छ। त्यसो हो भनेदेखि OH माइनस मैले डाइरेक्ट गरिदिएँ, यति भनेको के हुने भयो त? 10 को पावर माइनस 2 मोलार हुने भयो। अब यो चाहिँ हाम्रो के छ भनेदेखि H plus र OH माइनसको नर्मालिटी र मोलारिटी के हुन्छ त? सिमिलर हुन्छ।
त्यसो हो भनेदेखि हामीले यसमा चाहिँ अब के गर्न सक्छौँ भनेदेखि ल यसको पनि के भनेको छ त, इक्वल भोल्युम भनेको छ, भएपछि यसको पनि भोल्युम भी मानौँ, यसको पनि भोल्युम भी मानौँ। अनि हामीले अघि गरे जस्तै गरी normality of mixture multiplied by volume of mixture is equal to normality volume minus normality volume by A by अहिले नगर्ने, यो गरौँ होइन। N1 V1 minus N2 V2 minus किन गरे भन्दा एउटा चाहिँ यो यसको चाहिँ नर्मालिटी N2 मानिदिउँ, यसको नर्मालिटी N1 मानिदिउँ। अब यो माइनस किन गरे भन्दा एउटा एसिड छ अर्को बेस छ, त्यही भएर गरेको हो। अब हामीलाई चाहिएको नर्मालिटी अफ मिक्सचर हो, अनि भोल्युम अफ मिक्सचर भनेको अब टोटल भोल्युम कति हुन्छ, 2V हुने भयो, is equal to N1 भनेको हाम्रो कति छ, N1 भनेको छ हाम्रो 10 को power -1 minus 10 multiplied by V अनि 10 को power -2 multiplied by V, or normality of mixture is equal to 10 को पावर -1 माइनस 10 को पावर -2, यो V common लियौँ बाई 2V, यो V V काट्यो। यसो गर्दाखेरि चाहिँ हाम्रो आउने रहेछ 4.5 इन्टु 10 को पावर -2 नर्मालिटी है। अब H plus र OH माइनस केसमा त एउटै कुरा हो, त्यही भएर नर्मालिटी मोलालिटी न्युमेरिकली एउटै हुन्छ, त्यही भएर लेखिदिरहेको छु मैले हो। अब हामीलाई सोधेको छ के त, पिएच। पिएच भनेको माइनस लग H plus हो। यो हाम्रो चाहिँ यो N1 V1 भनेको के को हो त, एसिडको हो, N2 V2 भनेको बेसको हो हैन। त्यही भएर यो यहाँ जे निस्किएको छ यो भ्यालु भनेको के को हो त, एसिडको हो, H प्लसको कन्सन्ट्रेसन हो, त्यही भएर यही लेखिदिउँ हो। माइनस लग अनि 4.5 मल्टिप्लाइड बाई 10 को पावर -2 is equal to यो सबै गर्दाखेरि आउँछ 3.346। अब ionic product of water at 25 degree Celsius is 1 multiplied by 10 को power -14 and water is regarded as very weak electrolyte. Define ionic product of water. Ionic product of water भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि अटो आयोनाइजेसनबाट आउने molar concentration of H plus र मोलार कन्सन्ट्रेसन अफ OH माइनसको प्रोडक्ट भनेको चाहिँ के हो त, हाम्रो आयोनिक प्रोडक्ट हो है। अनि अब यहाँ भनेको छ डिड्युस the relation KW बराबर H plus multiplied by OH minus भनेको छ। यसका लागि चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ल कन्सिडर कहाँबाट गरौँ भने वाटरको अटो आयोनाइजेसन भएर निस्केको छ H plus plus OH minus. अब यहाँ इक्विलिब्रियम हुन्छ भनेपछि के इक्विलिब्रियम बराबर H plus multiplied by OH minus by H2O को कन्सन्ट्रेसन हुने भयो, or K equilibrium multiplied by H2O को molar concentration is equal to H plus multiplied by OH minus हुने भयो हो। अब यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि यो H2O को आयोनाइजेसन यति कम हुन्छ, यति कम हुन्छ, जसले गर्दा चाहिँ यो H2O को कन्सन्ट्रेसनलाई चाहिँ अलमोस्ट कन्स्ट्यान्ट मानिन्छ। त्यसो गर्दाखेरि यो K equilibrium multiply by H2O भनेको आउँछ नयाँ कन्स्ट्यान्ट KW, र यहाँबाट हाम्रो आउँछ KW is equal to OH H plus plus OH के अरे H plus multiplied by OH minus. यो रिलेसन पनि डिड्युस भइहाल्यो हैन। Calculate the OH minus concentration of 0.01 molar HCl at 25 degree Celsius भनेको छ। यहाँ H plus निकाल्नु छ हामीलाई, के अरे OH माइनस निकाल्नु छ हैन। यसमा चाहिँ हामीलाई चाहिँ ल HCl ionise भयो भने के आउँछ त, H plus plus Cl minus हुन्छ हो। यो 0.01 छ भने यो पनि हुन्छ 0.01, यो पनि हुन्छ 0.01 मोलार। त्यसो हो भनेदेखि अब हामीलाई चाहिँ के आउँछ त भन्दाखेरि हामीलाई के थाहा छ त, H plus multiplied by OH minus भनेको कति हुन्छ अरे, 10 को पावर 14 हुन्छ है, के अरे 10 को पावर -14 हुन्छ। और H plus भनेको हाम्रो कति छ, 0.01, अनि हामीलाई चाहिएको OH माइनस हो is equal to 10 को power -14, or OH minus only is equal to 10 को power -14 by 0.01 is equal to 10 को पावर -12 मोलार हैन। अब यसलाई चाहिँ अर्को मेथडबाट पनि गर्न सकिन्छ। जस्तै हामीलाई के सोधेको छ त, OH माइनस कन्सन्ट्रेसन सोधेको छ। यसलाई चाहिँ पहिला हामीले यसबाट pH निकाल्ने, pH बाट POH, अनि त्यहाँबाट फेरि अर्को मेथडबाट पनि गर्न सकिन्छ, तर यो चाहिँ सहज हुन्छ है त। ल आजलाई हामीले यति गर्छौँ, बाँकी यसको बाँकी क्वेसनहरू नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। धन्यवाद।